लगायत स्वस्तिक लघुवित्तको आइपिओ पर्ने सेयर होल्डरहरूबाट चाहिँ केही सिक्न पर्ने देखियो है त। आज यो 1 बजेर 15 मिनटको प्राइस चाहिँ 10% सर्किट लाग्दै र यति बेलासम्मको टप गेनर बन्दै चाहिँ स्वस्तिक लघुवित्तले 2815 रुपियाँ 6 पैसामा चाहिँ कारोबार गर्न सफल भएको छ 10% सर्किट लगाउँदै है त। अनि यता क्वान्टिटी पनि ठिकै छ, 500 क्वान्टिटी आएको छ भने ट्रेडर्सहरू पनि 49 जना पुग्नु भएको छ यति बेलासम्म र टर्नओभर 14,02,781 रुपियाँको टर्नओभर आइसकेको छ। अनि यता ब्रोकर एनालिसिस हेर्दा पनि हिमालयन सेक्युरिटिजले आज मात्रै 620वटा किता चाहिँ किन्न सफल भएको छ भने डिस्ट्रिब्युसनतर्फ जाँदाखेरि चाहिँ नासा सेक्युरिटीले 110वटा बेचेको देखिन्छ, अनिले 60, इम्पेरियलले 40, भिजनले 20, यसरी चाहिँ अन्य ब्रोकरहरूले पनि 20 30 यसरी नै 10 गरेर बेचिराखेको देख्न सकिन्छ। अहिलेसम्मको मार्केट डेप्थ हेर्दा पनि यहाँ बाई क्वान्टिटीमा चाहिँ 32,222वटा बाई क्वान्टिटी आइरहेको छ भने सेल क्वान्टिटीमा चाहिँ एउटा पनि आएको छैन है। मतलब चाहिँ सेयर होल्डरहरूले चाहिँ एकदमै टाइट होल्ड गर्नुभएको भन्ने बुझिन्छ। यतो धेरै क्वान्टिटीमा अर्डर बसेको छ, यही माथिकै कुराहरू भए, तर प्राइस अनुसारको अर्डर पनि यहाँ देखाउँछ र यता सेलको कुराहरू चाहिँ केही पनि देखिँदैन, 0-0 छ है। यसरी चाहिँ एकदमै माग भएको तर सेलरहरूले चाहिँ एकदमै टाइट गर्नुभएको कारणले गर्दाखेरि आज यसको चाहिँ प्राइस चाहिँ मजाले बढेको छ। र यता चार्टमा हेर्दा पनि 500को भोल्युम आइसकेको छ भने प्राइस त्यही अघि मैले भनिहालेँ 2815 रुपियाँ 60 पैसामा क्लोज भएको छ। यो चाहिँ आजको डे फ्रेममा हो र यसलाई आवर फ्रेममा हेर्दा पनि लगभग एक घन्टामा चाहिँ 10-20वटा चाहिँ सेल भएको देखिन्छ है। पहिलाको एक घन्टामा, सुरुको एक घन्टामा 440वटा बिक्री भएको थियो भने त्यसपछि घटेर 40वटामा भएको छ अर्को एक घन्टामा र लगभग 1 बजेसम्म फेरि अर्को 20वटा गरेर चाहिँ 500को कारोबार चाहिँ आज दिनभरि भन्दा पनि अहिलेसम्म चाहिँ लगभग 500को कारोबार आइसकेको छ। यसरी चाहिँ स्वस्तिक लघुवित्तको आइपिओ होल्डरहरूबाट चाहिँ अन्य आइपिओ होल्डरहरूले पनि केही सिक्न पर्ने देखियो। यसरी मजाले टाइट होल्ड गर्ने हो भने चाहिँ आफ्नो सेयरको मूल्य चाहिँ यसरी चाहिँ 24औं कारोबार दिनमा पनि यसरी पोजिटिभ सर्किट लगाउँदै चाहिँ यसरी बढ्न सफल भएको छ।